साथीहरू सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर यो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो विभिन्न ठाउँमा पुगेर यो कृषिसँग सम्बन्धित विषयहरू प्रस्तुत गर्ने क्रममा आज भने म यो काठमाडौँ उपत्यकाभित्रको ललितपुर जिल्लाको गोदावरी भन्ने ठाउँमा आइपुगेको छु। र यहाँ चाहिँ भर्खरै यो एभोकाडोको बिरुवा आइपुगेको छ। यो चाहिँ यो कलमी अथवा ग्राफ्टिङ प्रयोजनको लागि चाहिँ यो बिरुवा चाहिँ आइपुगेको छ र यहाँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। आज चाहिँ म यहाँभित्र अब यो एउटा फार्म छ, यो एग्रोमार्ट फार्म छ। यहाँभित्र गएर चाहिँ म तपाईँहरूलाई विभिन्न कुराहरू देखाउनु छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एक सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यसपछि एक लाइक र एक सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, यो चाहिँ यो ग्राफ्टिङ प्रयोजनको लागि, यो एभोकाडोको ग्राफ्टिङ प्रयोजनको लागि चाहिँ यहाँ आइपुगेको छ। र एभोकाडोमा ग्राफ्टिङ गर्नको लागि चाहिँ एक वर्ष बिरुवा पुरो भएको हुनुपर्छ। र त्यसपछि म अब यहाँबाट भित्र जाँदैछु। यहाँ चाहिँ अब विभिन्न टनेलहरू देख्न सकिन्छ, ड्रम देख्न सकिन्छ। यो पानी राख्ने प्रयोजनको लागि हो यो। र यहाँबाट भित्र म तपाईँलाई सरसर्ती एउटा कुराहरू, अब यहाँ चाहिँ यो फुलहरू र अनि त्यसपछि अरू नर्सरीहरू चाहिँ देख्न सकिन्छ। र यो एभोकाडोको चाहिँ यो ग्राफ्टिङ चाहिँ सक्सेस भइसकेको बिरुवाहरू चाहिँ यहाँ छ। ग्राफ्टिङ सक्सेस भइसकेको बिरुवाहरू चाहिँ यहाँ टन्नै देख्न सकिन्छ। र यो बिरुवाहरू उता पनि काम भइरहेको छ, त्यो म त्यो पनि देखाउने छु तपाईँहरूलाई। र म अब अर्कोपट्टि चाहिँ म जाँदैछु। ल, यहाँ चाहिँ यस्तो आधुनिक टनेलहरू चाहिँ यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा आधुनिक टनेलहरू भित्र चाहिँ विभिन्न खालका यो फलफुल र फुलहरूको नर्सरी चाहिँ यहाँ देख्न सकिन्छ। म अब तपाईँलाई भित्र लिएर जाँदैछु। भित्र चाहिँ एकदमै गर्मी छ यता। आम्मामामाम, यो बाहिरको तापक्रम, बाहिर यसै पनि अहिले गर्मी छ, तापक्रम निकै छ। त्यसमाथि यहाँभित्र छिरेपछि त त्यसको झन्डै 10 डिग्री बढी तापक्रम चाहिँ यहाँ बढी अनुभव गर्न सकिन्छ। अब म यहाँको बारेमा अनि यो ड्रागन त अर्कै जातको हो कि के हो यो शम्भु भाइ? यो ड्रागन रातो हो। ल, यहाँ चाहिँ विभिन्न खालको बिरुवाहरू होइन, जस्तो अब यो अम्बका, यता चाहिँ अम्बाको बिरुवाहरू हेर्न पाइन्छ। अनि यहाँ चाहिँ यो सुन्तुला, यो चाहिँ अहिले केमा, यो तपाईँले यो तिन पातेमा पानी हाल्दै हुनुहुन्छ? तिन पाते हो, तिन पातेमा पानी हाल्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि यो चाहिँ यता चाहिँ यो सुन्तुला हो। तिन पाते। यहाँ तपाईँकोमा चाहिँ कति प्रकारका फलफुलका बिरुवाहरू पाइन्छ शम्भु भाइ? कति थरीको फलफुलहरू छ अहिले तपाईँसँग? तपाईँसँग अहिले कति थरीका फलफुलका बिरुवाहरू छ?
होला हामीसँग 15-20 थरीको।
15-20 थरीका होइन? यहाँ यो चाहिँ
बुद्ध चित्त, ग्राफ्टेड बुद्ध चित्त।
यो बुद्ध चित्त होइन, ए ग्राफ्टेड बुद्ध चित्त, यो छिटो फल्छ। ल, ग्राफ्टेड बुद्ध चित्त पनि यहाँ छ।
छिटो पनि अनि छिटो पनि, अनि तपाईँको जुन 3 चुरे 4 चुरे भन्नेहरू हो क्या,
ए यो सानो फल्ने,
चुरे हो कि यो चाहिँ।
ए यो सानो फल्ने, छिटो पनि फल्ने, सानो पनि फल्ने।
सानो फल्ने चुरे हो क्या, चुरे 3 चुरे 4 चुरेहरू हो कि।
ल, चुरे, ए सुरे, 3 सुरे, 4 सुरे। अनि यो चाहिँ यो
त्यो त आरू
आरुको बिरुवा छ।
यो आरुको बिरुवा पनि रहेछ यहाँ।
चिल्लो चिल्लो खालको झुस नभएको।
झुस नभएको आरु होइन, यो झुस नभएको आरु छ यहाँ। यहाँ चाहिँ विभिन्न खालको यस्तो बिरुवाहरू चाहिँ पाइन्छ। अनि यो मैले नयाँ बिरुवा देख्दैछु, यो चाहिँ के को हो? शम्भु भाइ, यो चाहिँ के हो?
हजुर, यो तपाईँको रेसबेरी बोनलेस काँडा बिनाको
काँडा बिनाको रेसबेरी।
रेसबेरी।
ल, काँडा बिनाको है यो फलिरहेछ।
त्यो तल फलिरहेछ नि, त्यो रातो दुईवटा दाना
ए यो यहाँ ल है, यस्तो हुन्छ यो यसरी हुन्छ। यो तिन पाते चाहिँ उसमा होइन, यो सुन्तला जातमा चाहिँ यो जराको लागि, अमिलो जातको लागि उहाँले चाहिँ पानी ल्याउनुहुन्छ।
अमिलो अमिलो जातको ब्लुबेरीको चाहिँ उतापट्टि ब्लुबेरी
कतापट्टि कताबाट छिर्ने?
उबाट त्यो नेट उचालेर जानु।
ल, यो एभोकाडो ग्राफ्टेड होइन, यो मदर प्लान्टको लागि होला राख्नुभएको, मदर प्लान्टको लागि। यो चाहिँ फुल छ, फल छ, यत्रै सानोमा फुल छ, फल छ। यहाँ चाहिँ एकदमै नयाँ नयाँ प्रकारका फलफुलका बिरुवाहरू देख्न पाइन्छ। अब म अनि यो चाहिँ के चिउरी हो?
चिउरी ग्राफ्टेड, ग्राफ्टिङ गर्नुको लागि ग्राफ्टेड चिउरी या ठुल्ठुलो यहाँ परेको कि टेस्टिङको लागि फलेको छैन, यसपालि फुल्यो अरू।
ग्राफ्टेड चिउरी। हजुर, ए ग्राफ्टेड चिउरी हो, फलिसक्यो। ए अनि यो ठुलो अर्को ऊ छ नि त्यो बोट, के को हो त्यो चाहिँ?
यो चाहिँ तपाईँको रातो खालको आरु बक्खा
रातो खालको आरु बखडा। आहा, यो नयाँ छ है, नयाँ छ, हरेक कुराहरू चाहिँ नयाँ छ। रातो खालको आरु बखडाको बोट हो यो। यो चाहिँ चिउरी चाहिँ अब यो ग्राफ्टिङ प्रयोजनको लागि ल्याइएको अथवा यहाँ उमारिएको चिउरी।
बाइलक्सी ब्लुबेरी हो कि
ल, यो चाहिँ ब्लुबेरी हो। यो चाहिँ गर्मी ठाउँमा हुने, नेपालमा अहिलेसम्म चाहिँ खेती व्यावसायिक रूपमा खेती भएको छैन।
गर्मी ठाउँमा हुने।
र यहाँ बिरुवा चाहिँ यहाँनिर यहाँ छ। यो चाहिँ तपाईँकोमा किन्नु पर्यो भने कसरी मान्छेहरू आइपुग्ने त अब?
आइपुग्नुको लागि त अब एड्रेस ठेगाना भनेको गोदावरी हो, गोदावरी गोदाम चौक,
हजुर, गोदावरी गोदाम चौरमा आइपुग्नु पर्यो। अनि तपाईँले अनलाइन मार्फत पनि डेलिभरी दिनुहुन्छ होला नि?
एजेन्सी चौक। हुन्छ।
अनलाइन मार्फत पनि डेलिभरी उहाँले दिइराख्नु भएको छ। र यो ब्लुबेरी यो चाहिँ नेपालमा अब खेती भएको छैन। अब यहाँ चाहिँ अब खेती हुने र उहाँहरूले यो चाहिँ परिचय गराउनुको लागि चाहिँ अब अहिले बिरुवाहरू ल्याइसक्नु भएको रहेछ। ब्लुबेरी नयाँ है यो चाहिँ नयाँ। अनि यो ग्राफ्टिङ प्रयोजनको लागि ल्याइएको बिरुवाहरू छ। अब म ल यो चाहिँ फेरि नयाँ प्रकारको फुल छ यहाँनिर। त्यसपछि यहाँनिर अब यो ड्रागन फलको चाहिँ यो रातो प्रजातिको ड्रागन फल चाहिँ टन्नै देखिन्छ यहाँनिर। रातो गुलियो हुने, गुलियोको मात्रा एकदमै बढी भएको। अनि एभोकाडोको चाहिँ यो सक्सेस ग्राफ्टिङहरू। अनि त्यसपछि अब यहाँ चाहिँ यो फार्ममा चाहिँ यहाँ चाहिँ अब फुलको नर्सरी पनि हामी देख्न सक्छौँ। फुल पनि यो सबै फुलहरू हो। अब यसपछि यता पनि फुलहरू छ, यहाँ तल पनि फुलहरू छ। फुलहरूको पनि नयाँ नयाँ भेराइटीहरू छ। यो लहरो चाहिँ के हो शम्भु भाइ?
हजुर,
यो लहरो गएको चाहिँ के छ?
प्यासन फ्रुट्स
ए लहरे आँप, ल हाइब्रिड लहरे, यो थाइल्यान्डवाला हो यो।
हाइब्रिड विदेशी, ठुल्ठुलो हुने जत्रो मेवा, त्यो सानो मेवा जस्तो साइज।
ठुल्ठुलै छ।
हाम्रो लोकल चाहिँ उता पर फलिरहेको छ, त्यो लोकलभन्दा धेरै ठुलो गुलियो पनि हुन्छ।
हो हो, यो खाएको छु मैले। यो चाहिँ डेकोरेसन प्लान्टहरू हो।
सुरेश एकछिन रेस्ट गर न यहाँ।
लु मलाई अब यो एकचोटि यो फुलहरूको बारेमा चाहिँ यसो भनिदिनुहोस् न।
यो त पिस लिली, पिस लिली हो, पिस लिली, पिस लिली हो।
यो पिस लिली यो पर पिस कसरी बेचिराख्नु भएको छ तपाईँले?
400 500।
400 500ले होइन यो प्रतिबोट। एकै फुल छ यो?
फुल छ, सेतो फुल छ।
सेतो फुल छ है। यो कस्तो हावापानीमा हुन्छ?
यो तपाईँको हावापानी भन्दा पनि अलिकति ओसिलो,
ओसिलो ठाउँ।
डाइरेक्ट घाम चाहिँ हुनु हुँदैन, डाइरेक्ट घाम भयो भने चाहिँ काम गर्दैन, अलिकति सेपिलो।
ए हजुर, ए पिस लिली। अनि त्यसपछि अब यतापट्टि रहेछ तपाईँको होइन, यो चाहिँ
यो के अरे नाम पनि बिर्स्यो मैले यसको। फुल चाहिँ इन्डोर प्लान्ट हो, आउटडोर होइन, इन्डोर चाहिँ हो।
इन्डोर प्लान्ट भयो होइन, इन्डोर प्लान्ट। यो यिनीहरू चाहिँ सब इन्डोर प्लान्टै हो यिनीहरू पनि इन्डोर प्लान्टहरू।
यिनीहरू त्यो के अरे इन्डोर प्लान्ट नै
ल इन्डोर प्लान्ट धेरै
सकुलेन्ट आइटमहरू, थोरै पानीमा पनि सर्भाइभ हुने।
सब इन्डोर, ए हजुर हजुर, इन्डोर प्लान्टहरू हो यिनीहरू है। ल त्यही टोपी लाएर आउनु न यहाँ एउटा
यस्तो तालमा त के दिने हो, बेइज्जत भइहाल्छ।
के के को यहाँ कस्तो राम्रो आउँछ, यहाँनिर आउनु।
माथिको मात्रै होइन।
तपाईँले यो कहाँबाट आएर चाहिँ यहाँनिर यो यत्रो लगानीमा काम गरिराख्नु भएको छ?
मेरो घर चाहिँ इलाम हो।
हजुर, इलाम कुन ठाउँ?
इलाम मेरो बाह्र बस्ती।
12 बस्ती सदरमुकामदेखि कता?
सदरमुकामदेखि 10-15 मिनटभित्र।
हजुर, ईलाम नगरपालिका नै पर्छ।
ईलाम नगरपालिका वार्ड नम्बर 7 पर्छ।
ए 7 नम्बर।
पहिला 2 थियो, अहिले 7 पर्छ।
ए अनि यो कसरी यहाँ आएर तपाईँले यत्रो लगानी गरेर यो कताबाट चाहिँ यहाँ आइपुग्नु भयो?
यस्तो अब काम गर्ने सिलसिलामा अब गर्दै जाँदाखेरि अब नयाँ नयाँ कुराहरू नयाँ नयाँ काम गरौँ भन्दाखेरि चाहिँ यो काममा हात हाल्यो, किनभने यो काम भनेको चाहिँ सदाबहार सबैलाई चाहिने चिज भएको भएर चाहिँ यतातिर हात लगाएको हो।
अहिले तपाईँको फुलमा कति प्रकारको र फलफुल बिरुवामा कति प्रकारको कामहरू गरिराख्नु भएको छ?
फुलहरूको त धेरै आइटम छैन, तर तपाईँको बिरुवाहरूमा चाहिँ 20-25वटा आइटम चाहिँ छ हामीसँग।
ए हजुर, फुलमा कतिवटा जति छ?
फुलमा होला त्यही हामीसँग त्यही 25-30वटा भेराइटी होला हामीसँग।
ए 25-30वटा फुलमा 25-30वटै फलफुलमा।
अरू बिरुवा अरू फलफुलमा
अनि यसको बजारहरू कसरी गरिराख्नु भएको छ तपाईँले?
बजार त हाम्रो आउटलेट छ एग्रोमार्ट, चप्पल कारखानामा छ।
ए कहाँनिर त्यो चप्पल कारखाना?
त्यहाँ हामी चाहिँ आउटलेट त्यहाँ छ, त्यहाँ हामी लगेर बेच्छौँ, त्यहाँबाट बेच्छौँ।
ए त्यहीँबाट बेच्नुहुन्छ। ए अनि कतिजना अब यहाँ यो एकल लगानी छ कि अब यहाँ के साझेदारीमा कसरी गर्नु?
साझेदारीमा छ।
साझेदारीमा हो। अनि त्यसपछि त्यो जो बिरुवा बोक्ने गाडी, त्यो गाडीले चाहिँ तपाईँहरू विभिन्न ठाउँबाट बिरुवाहरू ल्याउने अनि लाने होइन?
कलेक्सन ल्याउने लाने गर्नेहरू हामी गर्छौँ।
अनि यो तपाईँकोमा के रुद्राक्षको चाहिँ त्यो अलि ठुलो खालको फल्ने रुद्राक्षहरू पनि तपाईँहरूले सप्लाई गरिराख्नु भएको छ?
भाइरल रुद्राक्षहरू पनि हामीसँग छ।
छ होइन? के छ तपाईँको यो फर्ममा सम्पर्क गर्नको लागि केही नम्बरहरू?
हाम्रो एग्रोमार्ट छ, एग्रोमार्टमा गर्नु मिल्छ।
एग्रोमार्टमा होइन? एग्रोमार्टमा चाहिँ जानु पऱ्यो। अनि त्यो चप्पल कारखाना एग्रोमार्टमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँबाट विभिन्न बिरुवाहरू चाहिँ लिन सक्नुहुन्छ।
एग्रोमार्टमा जानुहुन्छ, चप्पल कारखानामा छ।